तपाईँले पनि प्रयोग गर्नुभयो, प्रयोग गरिसकेपछि कस्तो प्रभाव देखियो, कस्तो के के भयो, यसबारे पनि केही कुरा जोडिदिनुहोस् न।
कसो होला, यो भ्याक्सिनले केही असर पो गर्ने हो कि, अथवा अब समाचारहरू सुन्दाखेरि अलिकति इन्डियातिरको अलिकति घटनाहरू सुन्दाखेरि अलिकति अप्ठ्यारै पार्ने हो कि भन्ने खालको कुराहरू थियो।
हजुर हजुर।
तर यसको चाहिँ 100% प्रभावकारी अहिलेसम्म भेटिएको छैन। यो एउटा भ्याक्सिन हो, यो औषधि चाहिँ होइन है। यो पहिलो कुरा के बुझ्नु पर्यो भने यो आएको चाहिँ एउटा भ्याक्सिन हो, यो एउटा खोप हो। यो खोपले के काम गर्छ त भन्दाखेरि,
नमस्कार, जीएस नेपाल युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण युट्युब दर्शकहरू र फेसबुक मार्फत हेर्नुहुने सम्पूर्ण फेसबुक दर्शकहरूलाई एकमुष्ट नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छौँ। तपाईहरू फेसबुक मार्फत हेर्दै हुनुहुन्छ भने पनि सेयर गरेर साथ दिनुहोला र युट्युब मार्फत हेर्दै हुनुहुन्छ भने सेयर गरेर साथ दिनुहोला। आज हामीले नेपालमा भित्रिएको कोभिड भ्याक्सिन यसैको बारेमा हामीले केही कुराकानी गर्नको लागि उहाँले आफैले पनि कोभिडको भ्याक्सिन लगाइसक्नु भएको छ, यानि कि प्रयोग गरिसक्नु भएको छ। हामी त्रिवेणी गाउँपालिका स्वास्थ्य कार्यालयमा कार्यरत एचए कृष्णबहादुर ओलीसँग हामी कुराकानी गर्नको लागि उपस्थित भएका छौँ। तपाईहरू यस विषयवस्तुको बारेमा पूर्ण जानकारी लिनको लागि यो भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला भन्न चाहन्छौँ। सुरुमा स्वागत गर्न चाहन्छौँ। स्वागत छ यस कार्यक्रममा एचए सर।
हजुर नमस्ते, धन्यवाद।
हजुर, तपाईँले कोभिडको भ्याक्सिन पनि प्रयोग गर्नुभयो। यो कोभिडको भ्याक्सिन कहाँ उत्पादन भएको, कसरी नेपाल आयो, यसबारेमा तपाईँ जानकारी दिनुहोस् न आम दर्शक श्रोताहरूलाई।
हजुर, अब यो कोरोना भाइरस को विश्वव्यापी महामारी पछि को अवस्थामा अहिले तपाईँको केही आशाका किरणहरू देखा परेका छन्।
हजुर हजुर।
र विशेष गरी विश्वभरि दशौं करोड मान्छेहरू कोरोना रोगबाट ग्रसित भएको अवस्थामा, लाखौं मान्छेहरू हताहती भएको अवस्थामा अब यो रोगको औषधि के हुन्छ अथवा यो रोगबाट कसरी बच्न सकिन्छ भन्ने कुरा आम मान्छेहरूको व्यापक चिन्ता चासोको विषय थियो।
हजुर हजुर। हजुर हजुर।
र अहिले पछिल्लो समयमा विश्वमा यो सम्बन्धी थुप्रै प्रयोगहरू भए, परीक्षणहरू भए।
हजुर।
र अहिले एउटा चाहिँ विश्वले कोरोना भाइरस विरुद्धको खोप ट्रायल गरेर पनि परीक्षण गरिसकेपछि पनि अहिले चाहिँ अब मानिसहरूमा लगाउन सुरु भइसकेको छ।
हजुर।
अब नेपालमा पनि 2 साता अगाडि कोरोना भाइरस विरुद्धको खोप भित्रिसकेको छ।
हजुर हजुर।
यो कुरा यहाँहरू सबैलाई थाहा छ।
हजुर।
विशेष गरी हाम्रो परराष्ट्र मन्त्रीज्यूको भारत भ्रमणपछि भारत सरकारले 10 लाख
हजुर। हजुर।
कोभिसिल्ड भ्याक्सिन नेपाललाई सुरुवातीको चरणमा एउटा उपहार स्वरूप प्रदान गरेको थियो।
हजुर। हजुर।
र उक्त भ्याक्सिन तपाईँको बेलायतको अक्सफोर्ड युनिभर्सिटी र एस्ट्राजेनेका फार्मास्युटिकल्सको संयुक्त भनौँ न प्रयासमा
हजुर। हजुर हजुर।
बनेको हो। र उक्त भ्याक्सिन चाहिँ भारतको सेरम इन्स्टिच्युटले निकाल्यो र अहिले तपाईँको चाहिने सारा भारतभरि र नेपालका तपाईँको फ्रन्टलाइनर हेल्थ वर्करहरू लगायत सफाई कर्मचारी र अग्रपंक्तिमा काम गर्ने स्वास्थ्यकर्मीहरूमा यो भ्याक्सिनको प्रयोग भइराखेको छ।
हजुर। हजुर। हजुर।
करिब एक हप्ता जति भयो।
हजुर, जस्तो यसको प्रयोग यसरी उत्पादन भयो र यसरी प्रयोग भइरहेछ भन्ने कुरा गर्नुभयो, तपाईँले पनि प्रयोग गर्नुभयो, प्रयोग गरिसकेपछि कस्तो प्रभाव देखियो, कस्तो के के भयो, यसबारे पनि केही कुरा जोडिदिनुहोस् न।
अब सुरुको दिनहरूमा हामीले अब कोरोना भाइरसको खोप अब नेपाल भित्रियो रे भन्ने सुन्दाखेरि चाहिँ साह्रै हर्षित भएका थियौँ।
हजुर।
र हाम्रो जिल्ला रुकुम पश्चिमको हाम्रो जिल्ला अस्पतालमा पनि यो भ्याक्सिन आएर पनि हामी अग्रपन्थीमा काम गर्ने सम्पूर्ण स्वास्थ्यकर्मीहरू, सरसफाइका कर्मचारीहरू लगायतका स्वास्थ्यकर्मीहरूले लगाउने मौका मिल्यो।
हजुर। हजुर। हजुर।
यसै साथ मैले पनि उक्त भ्याक्सिन जिल्ला अस्पतालमा गएर लिएको थिएँ।
हजुर।
र अलिकति सुरुको अवस्थामा चाहिँ होइन अब के होला कसो होला भन्ने खालको अलिकति कौतूहलता मनमा चाहिँ थियो।
हजुर हजुर।
एकातिर भ्याक्सिन आयो अब बचिने भइयो भन्ने खालको मनमा आशा, र अर्कोतिर अलिकति अब कहिल्यै नलागेको भ्याक्सिन के होला कस्तो होला भन्ने चाहिँ थियो।
त्रास पनि भयो।
त्रास त्यति त्रास त भएन, तर अलिकति भनौँ न त्यस्तो खालको भयो। तर पछि मैले भ्याक्सिन लगाइसकेपछि मलाई चाहिँ त्यस्तो कुनै पनि साइड इफेक्टहरू देखा परेन। अलिकति त्यो भ्याक्सिन लगाएको ठाउँमा अलिकति दुख्ने कुरा त रह्यो नै, तर त्योभन्दा बाहेक अरू कुनै पनि त्यस्तो प्रति असरहरू, साइड इफेक्टहरू मलाई देखा परेन। मैले यसै साता खोप लगाएको हुँ, आज 5 दिन भइसक्यो। त्यसैले अब यो भ्याक्सिन ठिक छ भन्नुपर्छ।
हजुर, जस्तो यो भ्याक्सिन लगाइसकेपछि इफेक्टहरू कुनै देखा परेन भन्ने कुरा आयो, तर यसको इफेक्टहरू कति कति मान्छेहरूलाई देखिरहेको छ भन्ने कस्ता कस्ता इफेक्टहरू देखिँदो रहेछ, केही जानकारी छ भने दिनुहोस् न आम श्रोता दर्शकहरूलाई।
अब हुन त यो भ्याक्सिनको इतिहास धेरै लामो छैन, भर्खरै भर्खरै विश्वले यो भ्याक्सिन प्रयोग गर्न थालेको 3 महिना जति पनि भएको छैन।
हजुर।
त्यसकारण अब यो छोटो अवधिमा अब सबै कुराहरू त भन्न पनि नसकिएला र ती कुराहरू आइराखेका पनि छैनन्। र अहिले हामीलाई प्राप्त केही प्रारम्भिक विवरण अनुसार यो भ्याक्सिन लगाइसकेपछि अब सबैमा त त्यस्तो असरहरू देखिँदैन, तर यदाकदा फाटाफुटो रूपमा, छिटफुट रूपमा टाउको दुख्ने, अनि अलिकति तपाईँको त्यो भ्याक्सिन लगाएको ठाउँमा अलिकति दुख्ने, सुन्निने र अलिकति कसै कसैलाई भनौँ न अलिकति ज्वरोहरू आउने, अलिकति रुगाखोकीको लक्षणहरू देखिने, फ्लू टाइप सिम्टम्सहरू देखिने खालको देखिएको छ। यद्यपि नेपालमा यसको प्रयोग पश्चात अब आजको मितिसम्म भन्नुहुन्छ भने करिब 88,000 मान्छेहरूले यो खोप लगाइसक्नुभयो। तर सामान्य खालको साइड इफेक्ट बाहेक त्यस्तो जटिल खालको असरहरू, गम्भीर असरहरू कसैलाई पनि देखिएको छैन। अब त्यस कारणले म त के भन्छु भने यो विषयमा धेरै आम सर्वसाधारण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूले त्यति धेरै तपाईँको जो प्यानिक सिचुएसन थियो नि, अब अलिकति के होला कसो होला, यो भ्याक्सिनले केही असर पो गर्ने हो कि अथवा अब समाचारहरू सुन्दाखेरि अलिकति इन्डियातिरको अलिकति घटनाहरू सुन्दाखेरि अलिकति अप्ठ्यारै पार्ने हो कि भन्ने खालको कुराहरू थियो। तर अहिलेसम्म नेपालमा लगाएको मान्छेहरूलाई केही पनि भएको छैन। अब सामान्य अलिकति मैले भने ज्वरो आउने, रुगाखोकीका लक्षणहरू देखिने, अनि अलिकति कहिलेकाहीँ रिँगाटाहरू लाग्ने, चक्करहरू लाग्ने र टाउको दुख्ने र भ्याक्सिन लगाएको ठाउँमा अलिकति सुन्निने, रातोपन हुने त्यस्तो हुन्छ। तर सबैलाई त्यो हुन्छ भन्ने पनि होइन, न्यूनतम मान्छेहरूलाई त्यस्तो हुनसक्छ भन्ने छ।
हजुर, जस्तो अब अहिले भ्याक्सिन त प्रायः जसो अग्रपन्थीमा खटिएका स्वास्थ्यकर्मी, सुरक्षाकर्मी लगायतका व्यक्तित्वहरूले प्रयोग गरिरहनु भएको छ। त्यसमध्ये पनि केही त्यस्ता भ्याक्सिन प्रयोग गर्न नहुने व्यक्तित्वहरू पनि हुनुहुन्छ होला। कस्ता कस्ता व्यक्तित्वहरूले यो भ्याक्सिन प्रयोग गर्नु हुँदैन भनेर नेपाल सरकारको स्वास्थ्य मन्त्रालयले नोटिस गरेको होला नि त, यस्ता बारेमा केही कुराहरू जानकारी दिनुहोस् न।
हजुर, अब यो भ्याक्सिनको बारेमा अब यहाँहरूले पनि धेरै ठाउँबाट सुनिसक्नु भएको छ र मैले पनि भने यो भ्याक्सिनको बारेमा हामी सबै नयाँ मान्छेहरू छौँ। यो भ्याक्सिनको बारेमा अब विज्ञता भन्ने कुरा अहिले कसैसँग पनि छैन, तर हामीलाई प्राप्त पछ्यौना विवरणहरू अनुसार र नेपालको स्वास्थ्य मन्त्रालयले जारी गरेको नोटिस अनुसार अब अहिले चाहिँ उसले के भन्छ भने दीर्घरोगीहरू र तपाईँको दुध चुसाउने, बच्चालाई दुध चुसाउने आमाहरू, गर्भवतीहरू र भोलि भविष्यमा गर्भधारण गर्न इच्छुक जो महिलाहरू र दीर्घरोगीहरूले विशेष गरी अब रक्तचाप, मुटुरोग, मधुमेह, क्यान्सर लगायतका दीर्घरोगीहरूले यो भ्याक्सिन अहिले नेपालमा चाहिँ लगाउनु हुँदैन भन्ने छ। तर यद्यपि यसको बारेमा विविध शोधहरू, खोजहरू, अनुसन्धानहरू हुँदैछन् र अब हामी चाहिँ त्यो कुराको पर्खाइमा छौँ।
हजुर, जस्तो अहिले आएको भ्याक्सिन चाहिँ प्रारम्भिक चरणकै छ भन्ने कुरा छ होइन, अब यसको डेभलप होला, अब विकास होला, जुनसुकै कुराको पनि विकास हुन्छ भन्ने कुरा छ नै त्यो। अब पछि गएर अब सबैले लगाउनु पर्छ भन्ने कुरा पनि नेपाल सरकारले एउटा नोटिस गरेको छ, किनकि नेपाल पनि कोरोनाको उच्च जोखिममै छ एक प्रकारले हेर्ने हो भने। पछिल्लो समय त एकदमै सङ्क्रमितको सङ्ख्या लगभग 2000 भन्दा पनि 2000को आसपासमा छ भन्ने कुरा हामीले न्युजहरू पनि सुन्ने गर्छौँ।
अब यति भइराख्दाखेरि हामी जनताहरू डराउनु पर्ने, त्यति आत्तिनु पर्ने समस्या त छैन। तैपनि नेपाल सरकारले कसरी भ्याक्सिन बाँडिरहेको छ, निःशुल्क अथवा पैसा तिरेर कसरी लगाउनु भयो तपाईँहरूले?
अहिले अब यो भ्याक्सिनहरूलाई पैसा तिर्नु पर्दैन।
हजुर।
अब सम्माननीय प्रधानमन्त्रीज्यूले अब सम्पूर्ण नेपाली जनतालाई अबको 3 महिनाभित्रै हामी चाहिँ निःशुल्क भ्याक्सिन उपलब्ध गराउँछौँ भनेर प्रतिबद्धता जाहेर गरिसक्नु पनि भएको छ।
हजुर। हजुर।
र अहिले आएको जो 10 लाख डोज खोपहरू हो, यो खोप पनि तपाईँको पहिलो चरणमा सम्पूर्ण फ्रन्टलाइनर हेल्थ वर्कर प्लस सरसफाइ गर्ने कर्मचारीहरूलाई लगाउने क्रम जारी छ।
हजुर। हजुर।
कति ठाउँमा यो भइसक्यो।
हजुर।
मैले भने नि अहिले आजको दिनसम्म 88,000 जना मान्छेहरूमा यो खोप लगाउने कार्य भइसक्यो।
हजुर।
र अब आउने प्रायोरिटी भनेको वृद्ध वृद्धाहरू जो 60-65 वर्षभन्दा माथिको हुनुहुन्छ र अन्य तपाईँको अब जोखिम क्षेत्रमा काम गर्ने मान्छेहरू, अब विद्यालयका आदरणीय सर गुरुवर्गहरू, सरहरू र विद्यार्थी भाइ बहिनीहरूमा पनि तपाईँको यो खोप लाउने नेपाल सरकारले लक्ष्य लिएको छ।
हजुर। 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 हजुर।
र अब थाहा छैन अब अहिले 10 लाख आएको छ, यसले कतिलाई भ्याउँछ र फेरि अब यो भ्याक्सिन कहाँबाट ल्याउने, कसरी ल्याउने र अब कस्तो हिसाबमा यसले चाहिँ वितरण गर्ने भन्ने कुरा त्यति स्पष्ट रूपमा आइ नसकेको हुनाले अब अहिले सबै कुरा त भन्न सकिँदैन।
हजुर। हजुर। हजुर।
अब मलाई लाग्छ भविष्यमा अब यो भ्याक्सिन सर्वसुलभ रूपमा अब सबै तह तबकाका नागरिकहरूलाई उपलब्ध गराउँछु भनेर प्रधानमन्त्रीज्यूले प्रतिबद्धता जाहेर गरिसक्नु भएको अवस्थामा अब सबैलाई चाहिँ यो भ्याक्सिन सर्वसुलभ रूपमा पुग्छ भन्ने आशा गर्न सकिन्छ।
हजुर, पक्कै पनि भ्याक्सिन प्रयोग गरिसक्नु भएको छ र आम जुन फ्रन्ट लाइनमा काम गरिरहनुभएका व्यक्तिहरूले पनि यो भ्याक्सिनको प्रयोग गरिरहनु भएको छ र पछि आएर आम सर्वसाधारणहरूले पनि यो भ्याक्सिन प्रयोग गर्न पाउनु हुनेछ पक्कै पनि। र यो भ्याक्सिनको बारेमा अगाडि पनि जोड्नुभयो, कुनै पनि त्यस्तो समस्या छैन भन्ने कुरा। अब यसबारेमा पनि कुनै जनचेतनामूलक कार्यक्रमहरू गर्नुपर्ने हो कि अथवा यही टेलिभिजन रेडियोबाटै नै जनचेतनामूलक कुराहरू राखिदिँदाखेरि काफी छ कि कसरी? जस्तो तपाईँ पालिका स्तर पनि कार्यरत हुनुहुन्छ, यसबारेमा कुनै पालिकाले केही काम गरिरहेछ कि कस्तो छ अहिले?
अब यस्तो छ, अब अहिले चाहिँ अब यो कोभिडको भ्याक्सिनेसन सम्बन्धमा अब यो नेपाल सरकार सङ्घीय सरकारलाई नै हम्मे हम्मे परिराखेको अवस्थामा अब पालिका सरकारले अब अलिकति कोअर्डिनेसनको समन्वयको काम गर्ने र आएको भ्याक्सिनहरूलाई विभिन्न तह तबकामा गाउँ टोल बस्तीहरूमा लिएर चाहिने स्वास्थ्यकर्मीहरू परिचालन गरेर त्यहाँसम्म लिएर अब भ्याक्सिनेसन गर्ने काम चाहिँ पालिका सरकारको दायित्वभित्र पर्छ।
हजुर। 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 हजुर।
र अहिले अब तपाईँको हामीसँग भ्याक्सिन नै नभइसकेको अवस्थामा अहिले हाम्रो चाहिने त्रिवेणी गाउँपालिकाको अब एउटा प्राथमिकता भनेको अब अहिले भ्याक्सिन आइसकेपछि अब मान्छेहरूले चाहिँ अब आशा गर्न थाल्नु भएको छ।
हजुर। हजुर। हजुर।
अब कतिपय मान्छेहरू फेरि चाहिँ भनौँ न अब यो भ्याक्सिनले केही साइड इफेक्टहरू देखाएर मान्छे मरिने पो हो कि अथवा केही तपाईँको अङ्गभङ्ग भइदिने अथवा हताहती हुने अथवा केही लङ लास्टिङ असरहरू यसले पार्ने हो कि भन्ने खालको जो एउटा आम चासो र चिन्ताको विषय छ, त्यसलाई चाहिँ हामीले स्वास्थ्य शिक्षा मार्फत अब जस्तै हामी स्वास्थ्यकर्मीहरूले पनि कति गर्न सक्छौँ त्यसमा चाहिँ सर्वसाधारण समक्ष जनचेतना जगाउने काम गरिराखेका छौँ।
हजुर। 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 हजुर।
अब यहाँहरू जस्तो मिडियाकर्मी साथीहरूले पनि त्यो गरिराख्नु भएको छ र रेडियो, टेलिभिजन, पत्रपत्रिका लगायतको चिजहरूले पनि चाहिँ त्यो प्रचार प्रसार गरिराखेको छ भने अर्कोतिर तपाईँको विद्यालयमा सरहरू र विद्यार्थीहरूले पनि गाउँ टोल बस्तीसम्मै अब यो भ्याक्सिन सुरक्षित छ, यो लगाउनुपर्छ, यो लगाइसकेपछि त्यस्तो अवाञ्छित कुराहरू हुँदैन, हुँदै हुँदैन, यदि भइहालेछ भने नेपाल सरकारले चाहिँ त्यसलाई निःशुल्क उपचार गर्छ भन्ने खालको चाहिँ मेसेजहरू ठाउँ ठाउँमा पुर्याउनु जरुरी छ र हामीले पनि त्यसै गरिराखेका छौँ अहिले।
हजुर। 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 हजुर, पक्कै पनि सम्पूर्ण कुराहरू प्रायः जसो जोडिसक्नु भएको छ र हामीले पनि सम्भवतः धेरै कुराहरू जोड्नको लागि हामीले कोसिस पनि गरिरहेका थियौँ। जस्तो हामी कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ। कुनै अब कुराकानी गर्दै गर्दाखेरि अब मैले यस्तो भन्न पाइदिएको भए आम दर्शकहरूले सजिलैसँग बुझ्नुहुन्थ्यो कि भन्ने कुराहरू केही छुटेको छ भने अन्त्यमा संक्षेपमा केही कुराहरू राखिदिनुहोस् न।
हजुर, अब यो भ्याक्सिनको बारेमा भन्नुपर्दा अब आम सर्वसाधारण मान्छेहरूलाई अहिले के लागेको छ भने अब त भ्याक्सिन आइसक्यो, अब हामी सचेत नभए पनि पुग्छ भन्ने खालको जुन पहिला सचेतना थियो अथवा निराशा थियो, अहिले आशाको रूपमा बदलिएको छ।
हजुर। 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 हजुर।
तर आम सर्वसाधारण मान्छेहरू अथवा विविध तह तबकाका मान्छेहरू के कुरामा प्रष्ट छैनन् भने यो एउटा भ्याक्सिन हो, यो औषधि चाहिँ होइन है।
हजुर। हजुर।
यो पहिलो कुरा के बुझ्नु पर्यो भने यो आएको चाहिँ एउटा भ्याक्सिन हो, यो एउटा खोप हो।
हजुर। हजुर।
यो खोपले के काम गर्छ त भन्दाखेरि भोलि भविष्यमा कुनै पनि रोग नलागोस् अथवा कोरोना भाइरसको विषाणुले हाम्रो शरीरभित्र प्रवेश गर्यो भनेदेखि हाम्रो शरीरले चाहिने त्यहाँभित्र प्राप्त गरेको प्रतिरक्षा प्रणालीले त्यसलाई लखेट्छ भन्ने आशयले चाहिँ तयार पारिएको एउटा खोप हो। यसले चाहिने शरीरमा आवश्यक एन्टिबायोटिकहरू पैदा गरेर कोरोना भाइरसको कीटाणु विषाणुहरूलाई चाहिने यसले निस्तेज पार्छ र शरीरबाट लखेट्छ भन्ने अवधारणामा चाहिँ यो भ्याक्सिनले काम गर्छ, न कि यो चाहिँ आएको औषधि होइन यो है, यो औषधि होइन। पहिलो कुरा यो बुझ्नुपर्छ। र अर्को कुरो अध्ययनहरूले के देखाएको छ भने यो भ्याक्सिन लाउन बित्तिकै सबै कुरा ठिक भइहाल्छ भन्ने चाहिँ होइन। अब हामीलाई आशा छ, अब अहिले हामीले चाहिँ यो सेरम इन्स्टिच्युट अफ इन्डियाले निकालेको यो भ्याक्सिन जो कोभिसिल्ड भ्याक्सिन जो हामीहरूले लगायौँ त्यसको इफिकेसी भन्नुहोस् अथवा प्रभावकारिता विभिन्न समुदायमा, विभिन्न मान्छेहरूमा, विभिन्न तपाईँको देशहरूमा, महादेशहरूमा यसको चाहिँ 62देखि 90% देखिएको छ। त्यो भनेको 100 जना मान्छेहरूलाई त्यो भ्याक्सिन लगाइयो भने 62देखि 90 जना मान्छेहरूले त्योबाट प्रतिरक्षा प्रणालीको विकास, बलियो प्रतिरक्षा प्रणाली विकास गर्न सक्छन् र कोरोना भाइरसलाई धपाउन सक्छन्, लखेट्न सक्छन् र पराजय गर्न सक्छन् भन्ने अर्थमा हो। त्यसकारण यसको चाहिँ 100% प्रभावकारी अहिलेसम्म भेटिएको छैन। र यता अमेरिकामा चाहिने भएको मोडर्नाहरू भन्नुहोस् होइन, अनि त्यसपछि बायोएनटेक कम्पनीहरूले निकालेको जो कोरोना भाइरसको खोप छ त्यसले चाहिँ 95% सम्म काम गर्छ भन्ने देखिएको छ। अब उता रसियामा तपाईँको विकास भएको स्पुतनिक 5 भन्ने कोरोना भाइरसको खोपले चाहिँ करिब 90-92% सम्म काम गर्छ भन्ने कुरा सर्वेक्षणहरूले देखाएको छ होइन। र अहिले तपाईँको चाहिँ नि अब विश्वभरि यो कुराहरू, यो खोप चाहिँ परीक्षणकै रूपमा रहेको हुनाले यो खोपको बारेमा अब यथेष्ट विवरणहरू आउन सकेको छैन। त्यस कारणले गर्दा भ्याक्सिन लगाइसकेपछि पनि हामीले पहिले जुन खालको प्रिकसन सावधानी अपनाउँथ्यौँ त्यो सावधानी अपनाउन छोड्नु हुँदैन। त्यो भनेको बेसिकल्ली मुख्य गरी तीनवटा कुराहरू पर्छ। जस्तै हामीले मास्क लगाउने, अनि त्यसपछि सोसियल डिस्टेन्सिङ होइन, फिजिकल डिस्टेन्सिङ भनिन्छ, त्यो चाहिँ नि एउटा भौतिक दूरी कायम गर्ने र छिनछिनमा हात धुने, साबुन पानीले हात धुने, यति कुराहरू हामीले जारी राख्नुपर्छ र भ्याक्सिन लगाइसकेपछि पनि यो कुराहरू गर्नुपर्छ। र भ्याक्सिन लगाइसकेको तपाईँको करिब 4 हप्तापछि अब भनौँ न शरीर इम्युन हुन्छ र भ्याक्सिनले काम गर्न थाल्छ भन्ने चाहिँ नि अहिलेको बुझाइ छ। र अब अन्त्यमा आदरणीय दर्शकहरूलाई म के भन्न चाहन्छु भने अब आत्तिने होइन, हामी संयमित भएर अब यो भ्याक्सिन अब सरकारले तपाईँहरू सबैलाई, सबै तह तब्काका मान्छेहरूलाई, भलै अहिले 16 वर्षभन्दा तलका मान्छेहरूलाई, बालबच्चाहरूलाई, केटाकेटीहरूलाई लगाउनु पर्दैन, आवश्यक नै छैन भन्ने कुराहरू आइराखेको छ। अब हेरौँ यो परीक्षण हुँदैछ, भविष्यमा के होला, तर त्यो उमेरभन्दा माथिको मान्छेहरूलाई नेपाल सरकारले अब छिट्टै यहाँहरूकै घर दैलोमा चाहिँ यो भ्याक्सिन चाहिँ पुर्याउनेछ। हामी कुनै ठाउँमा बोलाएर अथवा हामी त्यही तपाईँकै घर दैलोमा आएर यो भ्याक्सिनहरू तपाईँहरूलाई चाहिँ लगाउनेछौँ र यसको लागि प्रतीक्षारत हुनुहोला। र अलिकति भ्याक्सिनले केही खराबी गर्छ कि केही साइड इफेक्ट देखाउँछ कि भन्ने जो आम चिन्ता चासो छ त्यो चिन्ता चासोबाट पनि मुक्त हुनुहोला। हेर्नुहोस्, अब मैले पनि हिजो अस्ति खोप लगाएको, तर मलाई त त्यस्तो केही पनि देखिएन। तपाईँहरूलाई पनि आशा छ तपाईँहरू कसैलाई पनि त्यो प्रति असरहरू देखिने छैन। र अन्त्यमा मास्क लगाउँ अनि साबुन पानीले हात धुौँ र सेनिटाइजरहरूको प्रयोग गरौँ र सोसियल डिस्टेन्सिङ, सामाजिक दूरी तथा भौतिक दूरी कायम गर्दै आफ्नो चाहिने दिनचर्या अगाडि बढाउँ भन्न चाहन्छु।
हजुर, समय र जानकारीको लागि तपाईँलाई पनि पुनः धन्यवाद दिन चाहन्छौँ र आगामी दिनमा कुनै यस्तो भएछ भने हामी पुनः फलोअप गर्नेछौँ भन्ने कुरा यहाँ राख्दै आजलाई पनि हामी छुट्टिन्छौँ। हवस् त, नमस्ते, शुभ समय, शुभ पल। dsnepal.com तपाईहरू हेर्दै जानुहोस्, हामी अपडेट गर्दै जानेछौँ र हेरिसकेपछि मन पर्यो भने सब्स्क्राइब गर्न भने नभुल्नुहोला।